चाहिँ नेपाल सिनियर टिमलाई पनि एकदम प्रेसर दिएको जस्तो लाग्छ कि यो चाहिँ कसरी चाहिँ बिल्ड भयो जस्तो लाग्छ?
होइन, प्रेसर हामीले दिएको होइन, प्रेसर चाहिँ क्रिएट हुन्छ आफै। लाइक हामी चाहिँ यहाँ प्रेसर फ्री भएर खेल्यौँ, किनभने एउटा
यो चाहिँ खास अब हामीले सिनियर टिमलाई प्रेसर भन्दा पनि नेपाली क्रिकेटको पुल ठुलो बनाउने, धेरै खेलाडीहरूलाई चाहिँ क्रिकेटिङ उसमै राखिरहने उद्देश्यले नेपाल ए टिम बनेको हो होइन। हजुर,
ओभरअल यसलाई समअप चाहिँ कसरी गर्नुहुन्छ?
सबैजनाले राम्रो खेलिरहेको थियो होइन। टिममा जुन खालको इनर्जी देखिरहेको थियो, जुन खालको इगर देखिरहेको थियो, खेल्नलाई इन्टेन्ट देखिरहेको थियो, त्यो सबै कुराहरूको आउटपुट चाहिँ पोजिटिभ आएको हो, 4 आउट अफ 4 जितेर।
जस्तो योभन्दा अगाडि नै हामीले इन्टरनल प्रिपेरेटरी एउटा सिरिज गऱ्यौँ होइन, त्यसबाट छनौट गरेर यति खेलाडी आयौँ, यहाँबाट एकजनाको भनौँ न प्रमोसन पनि भइसकेको छ। अब त्यो प्लेयरको मोरललाई चाहिँ कस्तो पाउनुभयो हजुरले?
एकदमै यो टिममा जुन हामीले क्याम्प स्टार्ट भनौँ न, आज 22औँ दिन हो क्याम्प स्टार्ट गरेको। आजसम्म आइपुग्दाखेरि डे वानबाट नै प्लेयर्सहरूमा जुन खालको एउटा इन्थ्युजियाजम थियो, जुन खालको भनौँ न इगर हङ्गर रनको लागि होइन, जितको लागि हङ्गर, त्यो सब कुराहरू चाहिँ एकदमै एकदमै भनौँ न पोजिटिभ नोट्समा देखिरहेको थियो। त्यो चाहिँ त्यसै त्यो कारणले गर्दाखेरि पनि यो सबै रिजल्ट्सहरू चाहिँ सम्भव भयो जस्तो लाग्छ।
इन्डिभिजुअल पर्फर्मेन्समा जाँदाखेरि चाहिँ ब्याटरहरूबाट भनौँ न हामीले सेन्चुरी पनि देख्यौँ होइन, फिफ्टिजहरू धेरै देख्यौँ होइन, त्यो ब्याटिङ साइड अफ थिङ्सबाट चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ?
हाम्रो मेन चाहनै के थियो भने 50 ओभर्स म्याच खेलिरहेको छौँ होइन, एटलिस्ट पनि पार्टनरसिप्सहरू बिल्डअप गर्नुपर्छ, एउटा दुईवटा खेलाडीले लामो इनिङ खेल्नुपर्छ होइन। अझ हामी थ्री फिगर्सको इनिङ्सको कुरा गरिरहेको थियौँ, प्रत्येक म्याचमा एउटा खेलाडीले थ्री फिगर्समा खेल्ने, एटलिस्ट एउटा दुइटाले भनौँ न 50 प्लसको इनिङ खेल्ने, अनि त्यो गऱ्यो भने चाहिँ हामी 250 टु 280को टार्गेटमा पुग्न सक्छौँ भन्ने त्यो कुराहरू चाहिँ टिमबाट आइरहेको थियो। पार्टनरसिप्सहरू बन्चमा आइरहेको थियो होइन। प्रत्येक म्याचमा कुनै न कुनै पार्टनरसिप्स हाम्रो 90 टु 100 रन्सको भइरहेको थियो भने अरू पार्टनरसिप्सहरू 60-70 रन्सको पार्टनरसिपहरू भइरहेको थियो होइन। त्यो सबै कुराहरू एकदम पोजिटिभ नोट्समा आइरहेको थियो।
बलिङमा कुरा गर्दा चाहिँ पेस बलरबाट चाहिँ भनौँ न हामीले जुन एक्सपेक्ट गरेको थियो होइन, त्यो चाहिँ अलिकति पाएन, तर स्पिनरहरू फेरि पनि अब अमेरिका र स्कटल्यान्डको हाबी भएको छ। सिनियर टिमले चाहिँ यहाँबाट के चाहिँ सिक्न सक्छ कि भनौँ न हामीले पोजिटिभ चाहिँ सिनियर टिमलाई के दिन सक्छौँ?
सबभन्दा मेन कुरा भनेको त 50 ओभर्स क्रिकेटलाई गेमलाई अगाडि कसरी लिएर जाने भन्ने कुरा सिक्नु पर्यो। अलिकति त्यो देखिरहेको थिएनौँ होइन, गेमलाई कसरी अगाडि बढाएर लिएर जाने, इन the सेन्टरमा सिचुएसन्सलाई कसरी ट्याकल गर्ने भन्ने कुराहरू होइन। यो जुन यहाँ अहिले ए टिमले देखाएको छ, यो सबै कुराहरू चाहिँ हाम्रो पुरै क्रिकेटिङ सिनियर टिम मात्रै होइन, सिनियर टिम टु अन्डर 17 टिमसम्मले पनि यो कुराहरू चाहिँ भनौँ राम्रोसँग सिक्नुपर्छ जस्तो लाग्छ।
अब यही टिम भनौँ न हामीले स्कटल्यान्ड र युएस टिमलाई चाहिँ सिनियर टिमले पनि खेल्दैछ होइन, अब यहाँ 4x4 भइसकेको छ, तपाईँहरूले प्रेसर पनि दिनुभएको छ भन्नुहुन्छ, हजुरले चाहिँ कसरी हेर्नुहुन्छ त्यसलाई?
यो चाहिँ खास अब हामीले सिनियर टिमलाई प्रेसर भन्दा पनि नेपाली क्रिकेटको पुल ठुलो बनाउने, धेरै खेलाडीहरूलाई चाहिँ क्रिकेटिङ उसमै राखिरहने उद्देश्यले नेपाल ए टिम बनेको हो होइन। यसले अब सिनियर टिमलाई प्रेसर दिने कुराहरू त्यस्तो आउँदैन। तर एउटा कुरा चाहिँ के देखेको छ भने क्रिकेटिङ पुल चाहिँ ठुलो देखेको छ प्लेयर्सहरूको, भनौँ न प्लेयर्सहरू हामीसँग पहिला लिमिटेड प्लेयर्समा अडिरहेको थियौँ भने अहिले ए टिमले गर्दाखेरि चाहिँ सिनियर टिम्सको लागि चाहिँ पुल ठुलो भएको हो यो।
अब ओमानको सिरिजदेखि हामीले सुरु गऱ्यौँ होइन, अब लगातार तिनवटा एउटा इन्टरनल सिरिज सहित गऱ्यो, अब चाहिँ नेपालीको लागि चाहिँ के योजना अथवा के त्यस्तो कार्यक्रम छ?
अब अहिले एकदम नजिकै भनेको हामी उत्तराखण्ड गोल्ड कप खेल्न जाँदैछौँ होइन। उत्तराखण्डमा त्यहाँ चाहिँ टुर्नामेन्ट्स खेल्दैछौँ, त्यहाँ जहिले पनि राम्रो टिम्सहरू हुने गर्छ र यो चोटि पनि हाम्रो पुलमा, त्यो टुर्नामेन्ट्सको पुलमा चाहिँ गोवाको रणजी साइड, पन्जाबको रणजी साइडहरूको टिमहरूसँग छ म्याचेसहरू, राम्रो म्याचेसहरू पाइरहेको छौँ त्यहाँ पनि। र त्यसपछि पनि ए टिमलाई चाहिँ कन्टिन्युसली नै क्रिकेटमै राखिरहने भन्ने प्लानिङहरू भइरहेको छ र अवश्य पनि अरू म्याचेसहरू पनि पाउँछौँ होला।
होइन, 5 होला 6मा होइन, राम्रै भयो। सोचेको थियौँ हामीले लाइक हामी बिट गर्छौँ भनेर, किनभने जुन हिसाबको स्क्वाड थियो हाम्रो नेपाली टिमको, अनि सबैजना टचमा पनि थियो, त्यसले गर्दा चाहिँ बिलिभ चाहिँ थियो हामी जित्न सक्छौँ भनेर। हाम्रो होम कन्डिसनमा, हाम्रो यो विकेटमा, यो ग्राउन्डमा कति टार्गेट चेज गर्ने, कति डिफेन्ड हुनसक्छ, त्यो हामीलाई आइडिया थियो। अनि त्यही हो, अब अलिकति प्रेसर चाहिँ के थियो भने बलरलाई कसरी रोटेट गर्ने भनेर प्रेसर थियो, त्यो चाहिँ च्यालेन्जिङ थियो। तर अब जसले पायो होइन, सबैले स्टेप अप गर्यो, त्यसले गर्दा चाहिँ रिजल्ट हाम्रो फेभरमा आयो।
क्लोज फिनिस पनि थियो होइन, हामीले डिफेन्ड पनि गऱ्यौँ, चेज पनि गऱ्यौँ, सबै भनौँ न डिपार्टमेन्टमा हेर्दाखेरि चाहिँ एकदम राम्रो प्रदर्शन भयो होइन। पोइन्ट आउट गर्नु पऱ्यो भने चाहिँ के चाहिँ एक्सपेक्टेसनभन्दा अलिकति बढी के राम्रो खेल्यो जस्तो लाग्छ?
I think wicket पनि राम्रो थियो र प्लेयरको जुन भनौँ न मेन्टालिटी जुन थियो नि, लाइक अब हामी सुरुमा कुरा गर्दाखेरि पनि धेरै टिम मिटिङहरू गरेका छैनौँ, तर ग्राउन्डमै आएर अलिकति अलिअलि कुरा गर्थ्यौँ। अनि मेन्टालिटी के थियो भने यदि हाम्रो फर्स्ट ब्याटिङ छ भने हामी जति पनि बनाइरहेछौँ हामी 250 प्लस जान्छौँ, त्यसलाई चाहिँ डिफेन्ड गर्न खोज्छौँ। यदि सेकेन्ड ब्याटिङ छ भने हामी मेन्टालिटी चाहिँ 280 प्लस चाहिँ चेस गर्ने मेन्टालिटीले हामीले प्लान गरिरहेको थियौँ र कसरी त्यो 280 पनि कसरी पुग्ने भनेर त्यो ब्लक ब्लकमा हामीले प्लान गरेका थियौँ। अनि ठ्याक्कै त्यो मिलिरहेको थियो क्या, त्यही भएर हामीले धेरै एक्स्ट्रा पनि ट्राई गरेनौँ, नर्मल बेसिक क्रिकेट खेल्यौँ, त्यसले गर्दा नै राम्रो भयो जस्तो लाग्छ।
यो सिरिजमा हेर्दाखेरि चाहिँ अब इन्डिभिजुअल पर्फर्मेन्सहरू पनि आयो, भनौँ हामीले बलिङमा पनि त्यस्तो देख्यौँ होइन, ब्याटिङमा पनि सेन्चुरी पनि देख्यौँ, धेरै फिफ्टिजहरू पनि देख्यौँ, एकजनाले त अब प्रमोसन पनि भएको छ सिनियर टिममा होइन। यो यसरी यो सेकेन्ड नेपालीले चाहिँ यसरी पर्फर्म गर्दा सिनियर टिमको भनौँ न प्रेसर दिने अथवा जुन हिसाबको रिजल्ट आयो त्यसले चाहिँ कस्तो इम्प्याक्ट पार्छ जस्तो लाग्छ?
होइन, प्रेसर होइन, हामीले त्यसरी सोचेका थिएनौँ कि हामी यता राम्रो गऱ्यौँ भने उनीहरूलाई प्रेसर हुन्छ भनेर हामी त्यसरी सोचेका थिएनौँ। हामी के सोचिरहेको थियौँ भने मैले सुरुमा पनि भनेको थिएँ, लाइक हामी यदि यो मेन टिमलाई हामी यहाँ हरायौँ भने हाम्रो मेन टिमको चाहिँ कस्तो हुन्छ भने मनोबल हाई हुन्छ कि, अनि त्यसले गर्दा त्यो टार्गेट पनि थियो। लाइक अब जुनसुकै टिम आएर ए टिमसँग हारेर मेन टुर्नामेन्टमा गएको बेला चाहिँ अलिकति मेन्टालिटी डाउन नै हुन्छ, मोरल डाउन नै हुन्छ। त्यही भएर हाम्रो टार्गेट त्यही थियो। हामी झन् हामी सिनियर टिमको लागि चाहिँ अलिकति त्यो पुसभन्दा पनि लाइक हुन्छ नि त, अब त्यहाँ त्यो टुर्नामेन्टमा कसरी उनीहरूलाई सजिलो हुन्छ भनेर अब यहाँबाट धेरै आइडिया पनि भएको होला, लाइक कसरी उनीहरूसँग उनीहरूको एगेन्स्टमा केही प्लानिङहरू गर्ने, के कसरी गर्ने भनेर आइडिया पनि भयो होला। त्यसले गर्दा चाहिँ मलाई लाग्छ कि यो टिमले गर्दा सिनियर टिमलाई चाहिँ फाइदा नै हुन्छ जस्तो लाग्छ।
अनि जुन तरिकाले हामीले यो टुर्नामेन्टमा चाहिँ हाम्रो इन्टेन्टका साथ खेल्यौँ, 50 ओभर क्रिकेटमा डोमिनेट कसरी गर्ने होइन इनिङ्सलाई त्यो खेल्यौँ, यो चाहिँ हाम्रो क्रिकेटमा इभन सिनियर टिममा पनि त्यति देखिँदैन भनौँ न। तर यो कन्फिडेन्सले चाहिँ नेपाल सिनियर टिमलाई पनि एकदम प्रेसर दिएको जस्तो लाग्छ कि यो चाहिँ कसरी चाहिँ बिल्ड भयो जस्तो लाग्छ क्याप्टन?
होइन, प्रेसर हामीले दिएको होइन, प्रेसर चाहिँ क्रिएट हुन्छ आफै। लाइक हामी चाहिँ यहाँ प्रेसर फ्री भएर खेल्यौँ, किनभने एउटा बेनिफिट के थियो भने हामी स्क्वाड लामो थियो र सबैजनाले युज गरिरहेको थियौँ क्या, त्यसले गर्दा त्यो स्ट्रेङ्थ पनि धेरै थियो, लाइक डेप्थ थियो नि त, त्यसले गर्दा पनि अलिकति खुलेर खेल्यौँ। तर प्लानिङ चाहिँ के थियो भने सुरुदेखि नै जो पनि ब्याटिङ गरिरहेको छ, इभन म या मयन या त्रित जो पनि गइरहेछ स्टार्ट गरिरहेछ, पोजिटिभ नै स्टार्ट गर्ने, किनभने हामीसँग थियो। तर यस्तो पनि थिएन कि लाइक ब्याक पछाडि छ भनेर गएर आफै जे पायो त्यही सर्ट्स पनि खेल्ने होइन, आफ्नो सर्ट्स ब्याक गर्ने र त्यसरी नै पोजिटिभ इन्टेन्टले खेल्ने नै प्लान थियो।
लगातार नेपाल ए टिमले सिरिज पनि खेल्यो, अब फेरि इन्डिया टुर पनि जाँदैछ, यो पनि सिरिज भयो होइन। यसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई नि प्रायः जस्तै पहिला सिनियर टिम खेल्दाखेरि आफू बाहिर बस्नुपर्ने थियो होइन, गेमहरू हुन्थेन होइन, खाली बस्नु पर्थ्यो। यो अहिले चाहिँ मेन्टल्ली तपाईँहरूलाई कति सजिलो भएको छ, यसले चाहिँ के सहजता ल्याएको छ?
एकदम सजिलो भएको छ, किनभने सबभन्दा इम्पोर्टेन्ट कुरा अब सेटअपमा बसिराख्नु। अब मेन टिममै अब सबैजनाले त खेल्न पाउँदैन, तर पहिला जस्तो छैन। त्यसले गर्दा अब अहिले सबैले गेमहरू खेल्न पाइरहेछ, सबै इङ्गेज भइरहेछौँ, एउटै ठाउँमा बसिरहेछौँ, टुरहरू पनि बाहिर पनि छ, होममा पनि टुरहरू यस्तो राम्रो गेमहरू भइरहेछ, अर्गनाइज भइरहेछ। त्यसले गर्दा मेन्टालिटी चाहिँ अलिकति भनौँ न त अलिक सेक्योर फिल भइरहेछ, पहिलाभन्दा चाहिँ अलिक सेक्योर फिल भइरहेछ। त्यसले गर्दा नै सायद यो पर्फर्मेन्सहरू आइरहेछ जस्तो लाग्छ कि, त्यही भएर यसले यो कन्टिन्यू भए पनि चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ मलाई।